हमला, धमलाको हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली चीनको राजकीय भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ र यतिखेर नेपाली राजनीतिक बजारमा रेलको बारेमा चर्चा सुरु भएको छ। चीनको कि भारतको काठमाडौँमा पहिलो रेल कहाँको आउँछ त, कसले ल्याइदिन्छ त? चीन र भारत कुन चाहिँ राष्ट्रले पहिलो रेल काठमाडौँवासीलाई साँच्चीकै चढ्नको लागि मिलाइदिएला? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। रेलमा लगानी गर्नुपर्छ, ऋणमा होइन, धेरैले भनेका छन्। तर हाम्रो देश नेपालमा रेल ल्याउनको लागि हाम्रो सरकार सक्षम छ, साधन र स्रोत छ, आफै रेल ल्याउन सक्छ, चीनको रेल, भारतको रेल। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैनौँ, किनभने रेल आउनुपर्छ। विकासको कुरा गर्दाखेरि कनेक्टिभिटी हुनुपर्छ हाम्रो देशमा। चीनबाट, भारतबाट, जतासुकैबाट पनि विकासको विकल्प छैन, मैले धेरै पटक बहसमा भनेको छु। त्यसैले आजको कार्यक्रममा हामी विकास र समृद्धिको बारेमा, अहिलेको सरकारको एजेन्डाको बारेमा पनि हामी छलफल गर्दैनौँ। हामी गीत र सङ्गीत र मनोरञ्जनको बारेमा जसरी खुलेर बहस गर्छौँ धमलाको हमलामा, आज हामी लोक भाका, लोक संस्कृतिको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
धमलाको हमला, धमलाको हमला,
दर्शक सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग, प्रधानमन्त्रीदेखि मन्त्रीदेखि शीर्ष व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्छौँ, समस्याको समाधान खोज्छौँ। हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ, हामीले धेरै पटक भनेका छौँ। सबै नेपालीले पढ्न पाउनुपर्छ, सबै नेपालीले रोजगारी पाउनुपर्छ भनेर हामीले बारम्बार बहस गरेका छौँ, तर पनि त्यो सार्थक भएको छैन। नेपालमा दुईटै मतको सरकार छ, कम्युनिस्टको सरकार छ। यो सरकारले जनताको मन जित्न सक्छ। आगामी दिनमा यसबारेमा हामी विशेष रूपमा बहस गरौँला। तर आज हामी देशको लोकगीतको बारेमा, लोकभाकाको बारेमा, साहित्यिक र सांस्कृतिक रीतिरिवाजको बारेमा हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, सांसद, राष्ट्रिय सभाको सांसद कोमल ओली र गायिका राधिका हमाल। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you Rishiji.
आराम हुनुहुन्छ कोमल ओलीजी?
बिल्कुल।
सांसद भएपछि त गीत गाउन छोड्नु भयो नि।
अलि कम भएको छ, गाइराखेको छु।
कतिवटा गीत गाउनुभयो सांसद भइसकेपछि?
3-4वटा गाइसकेँ।
3-4वटा गीत गाउनुभयो। कुन चाहिँ गीत गाउनुभयो भन्नुहोस् त सांसद भइसकेपछि पहिलो गीत?
बाँझै रह्यो खेत र बारी, हुन्छ अब गाउँ गाउँमा रोजगारी, शून्य भयो गाउँ र घर, गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति।
तपाईँले गीत गाउनुभयो विकास र समृद्धिको लागि, युवा पुस्ताले अब काम गर्नुपर्छ, स्वदेशमै काम गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ, रोजगारी सिर्जना गर्नुपर्छ भनेर तपाईँले गीत गाउन थाल्नु भएको छ।
रोजगारी पाउँछन्,
तपाईँ यो देशको सांसद हो, केपी शर्मा ओलीको नेतृत्वको सरकारले विकास र समृद्धि दिन सक्छ देशलाई? कोमल ओलीजी?
यसको विकल्पै छैन।
होइन, विकल्प छैन, तर त्यो आधार खोइ आज,
आधार सबै रूपरेखा तयार भइसक्यो, अब हामी कार्यान्वयनका चरणमा गइरहेका छौँ।
तर परिणाम खोजेका छन् नि जनताले कोमल ओलीजी।
परिणाम त 2-3 महिनामा त बिरुवा उम्रिन पनि त टाइम लाग्छ नि, हैन? बिउ रोपेपछि यो त विकासको कुरा हो।
होइन, विकासको कुरा हो, विकासको गति तीव्र रूपमा अगाडि बढ्नुपर्छ।
भइरहेको कुरालाई निरन्तरता पनि दिनु छ विकास निर्माणलाई, र नयाँ ढङ्गले पनि जानु छ। त्यसकारणले यसपटकको तपाईँले नीति तथा कार्यक्रम र बजेट हेर्नुभयो होला। हामीले चाहिँ यो मुलुकको समृद्धिकै लागि यो सरकारले चासो दिएको छ र जनतालाई प्राप्त हुन्छ। यसमा ढुक्क हुनुहोस्, यसमा कुनै शङ्का नगर्नुहोस्।
होइन, तपाईँले भन्नुभएको छ, राष्ट्रिय सभामा बोल्दाखेरि तपाईँले भन्नुभएको छ, तर नेपाल कम्युनिस्ट पार्टीकै सांसदहरूले विरोध गरेका छन्।
उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो दृष्टिकोण हो, हैन, आफ्नो आफ्नो दृष्टिकोण हो। बजेटको बारेमा चित्त नबुझेको पनि हुनसक्छ, तर हाम्रो ढुकुटी के कति छ त, हामी कुन हैसियतमा छौँ, घाँटी हेरेर हाड निल्ने भन्छ नि। त्यस कारणले एउटा मिहिन तरिकाले आउनुपर्ने वार्षिक बजेट आएको छ र यसमा चाहिँ हैन, यो बिल्कुल हैन, विकास भन्ने कुरा संयन्त्रले गर्ने हो, नेताहरूले नीति बनाउने कुरा हो।
होइन, इच्छा शक्ति भयो भने नेताको विकास हुन्छ कोमल ओलीजी। साधन र स्रोत भनेको हामीले खोज्ने हो।
विकास निर्माण भनेको चाहिँ नि संयन्त्रले गर्ने कुरा हो, मेकानिजमले गर्ने कुरा हो। त्यसको लागि केन्द्रमा छ होइन,
तपाईँ यो सरकारको प्रशंसा गरिरहनु भएको छ, केपी शर्मा ओलीको अर्थमन्त्रीको होइन, तपाईँले त बोल्दा पनि भन्नुभएको छ उहाँहरू जस्तो नेतै छैन भनेर भन्नुभएको छ।
हुनुहुन्न। मैले जे देख्छु त्यो भन्छु नि। त्यसैले आफ्नो मैले जे जसरी बुझेको छु नि त्यो जसले जसरी बुझ्छ त्यसरी नै बोल्छ। त्यस कारणले मैले देखेको चाहिँ यसपटक अब तपाईँले जुन कुरा गर्नुभयो नि अघि, समृद्धिको कुरा, कनेक्टिभिटीको कुरा, रेल आउने कुरा तपाईँले जुन सुरुमा गर्नुभयो, यी सबै हुने सम्भव कुराहरू हुन् र चाँडै हुन्छन्।
सम्भव कुरा हुन्, असम्भव छैन।
हामी चाँडै देख्न पाउँछौँ र महसुस गर्न पाउँछौँ, यसमा शङ्का नगरे हुन्छ है।
राधिका हमालजी, तपाईँ पनि राजनीतिबाट यतिखेर लोक भाकातिर फर्किनुभयो।
हजुर। एकदम।
अब तपाईँको कर्मथलो रोल्पाको कुरा गरौँ।
हजुर।
रोल्पाको जनताले तपाईँलाई मन पराएन, तपाईँ गीत र सङ्गीतमा फेरि रम्नु भएको छ।
हजुर।
अब समृद्धि र विकासको गीत गाउनुहोस् त आज एउटा।
हे साँझ दिउँसो बिहान सधैँ मिडियामा कराउने, किन होला तिमीसँग नेता पनि डराउने, किन होला दाइसँग त नेता पनि डराउने, धमला धमला ऋषि धमला, हे धमला धमला ऋषि धमला, चर्का कुरा नगर भो बोली सम्हाल।
वाह वाह। ए
सजेसन दिएको छु, मेरो उल्टो राधिका हमालको हमला भइरहेछ कि त्यसमा चाहिँ। चर्का कुरा नगर भो बोली सम्हाल।
ए
हजुरको साइडबाट पनि धेरै राम्रो भन्नुभएको छ, हाम्रो प्रदीप त्रिपाठीले गाउनुभएको छ।
के गाउनु भएको छ उहाँले?
र सन्तोष त्यतिखेर मलाई अलि त्यो शब्द चाहिँ मलाई ठ्याक्कै याद छैन, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। कस्तो भने हाम्रो आफ्नो आफ्नो शब्द लेखेर चाहिँ गाउने हुन्छ क्या, दोहोरी छ।
ए यो दोहोरी हो, ऋषि धमलाकै बारेमा चाहिँ नि त्यहाँ।
एकदम एकदम। र मान्नुभयो भने उहाँलाई नै चाहिँ त्यसमा चाहिँ प्लेइङ गर्ने उहाँहरूको एउटा ठुलो सपना छ पत्रकार साथीहरूको।
ए मोडलको रूपमा चाहिँ ऋषि धमलाजी आउनु पर्यो।
हजुर।
ल ऋषिजी, कङ्ग्रेचुलेसन।
ल मेरो पनि छ।
अब कोमल ओली एकदम गीत गाउने, सबैलाई नचाउने, हँसाउने व्यक्ति आज राजनीतिमा हुनुहुन्छ। कोमल ओलीले राजनीतिलाई जसरी सँगाल्नु भएको छ, अँगाल्नु भएको छ, त्यसै गरी लोक भाकालाई चाहिँ अब बिर्सेकै हो त
बिर्सिन त कहाँ सक्छु र, किनभने मेरो नसा नसामा सङ्गीत छ नि हैन, लोकभाका छ, देशको मौलिक सङ्गीत छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको सेवा, त्यसकै कारणले म आज यहाँ पुगेकी छु। त्यसैले बिर्सने, गीत गाउन छोड्ने भन्ने कुरा छैन। मेरो पार्टीले पनि मलाई गीत नगाऊ, मेरो नेताहरूले पनि मलाई गीत नगाऊ
भनेको छैन। नेपाल कम्युनिस्ट पार्टीले कोमल ओलीलाई गीत नगाउनु भनेर भनेको छैन।
त्यस्तो केही भन्नुभएको छैन, भनेको छैन पार्टीले र नेताहरूले पनि भन्नुभएको छैन।
त्यसो भए तपाईँ गीत चाहिँ गाइरहनुहुन्छ।
किनभने चाहिँ गीत सङ्गीत भन्ने कुरा चाहिँ ठुलो एउटा मान्छेलाई ठुलो एउटा साधना हो, हत्तपत्त प्राप्त हुन सक्दैन होइन। त्यसैले म आज यति लोकप्रिय छु, जता गए पनि मेरो गीत सङ्गीतको चर्चा हुन्छ। त्यो भए तापनि राजनीतिबाट चाहिँ एउटा देशको प्रत्यक्ष रूपले सेवा गर्ने, नीति बनाउने, कानुन बनाउने, मूल कानुन बनाउने ठाउँमा चाहिँ आउने मलाई इच्छा थियो। त्यो चाहिँ मैले प्राप्त गरेँ र त्यसै अनुसार सेवा गरिरहेको छु। समय चाहिँ अलिकति कम चाहिँ भएको छ। अहिले पनि तिजमा मलाई मेरो 10-12वटा गीतहरू लाइनमा छ, एकछिन फुर्सद पाएको छैन गाउनलाई। त्यसैले समय मिलाएर गीतहरू
यसपटकको तिजमा तपाईँको नयाँ कोसेली आउँछ।
आउँछ। इभन पशुपतिले पनि मेरो लागि पहिलादेखि गरे हुन् नि होइन, राजनीति गर अब भन्ने खालको गीत पनि गरे हुन्। त्यसैले पशुपतिले पनि, पशुपति शर्माले भाइले चाहिँ यसचोटि एउटा गीत बनाएका छन्, एकदमै राम्रो। मैले गाउन मौका पाएको छैन, त्यो गाउने मैले मौका माननीयज्यू नै विषय हो।
गीतको बोल के छ भन्नुहोस् न।
किनभने राजनीति गर भनेर पशुपतिले गीत गाएपछि मलाई त्यो फाप्यो पनि र म राजनीतिमा आएँ पनि, चान्स पाएँ पनि। अब पोहोर साल चाहिँ मैले अब म बाँच्ने देशकै लागि हो भनेर गीत गाएँ, म नाच्ने देशकै लागि हो भनेर गाएँ, त्यो पनि पशुपतिकै कोसेली थियो। यसपटक चाहिँ माननीय भइसकेपछि हामीले कस्तो कस्तो अनुशासन कायम गर्नुपर्छ त भन्ने विषयमा चाहिँ पशुपतिले गीत निर्माण गरेका छन्। अब यो रेकर्ड गरेको गाउँदैछु।
तपाईँ गाउँदै हुनुहुन्छ, उसमा आज गाइदिनुहोस् त्यो गीतको बोल।
नै अहिले आएको छैन, म शब्द सम्झेर भोलि पर्सि फेरि तपाईँको अन्तर्वार्तामा गाउँला।
आज नगाउने? आज अर्को गीत कुन चाहिँ गाउने त भन्नुहोस्, किनभने गीत र सङ्गीतको तपाईँ पारखी हो।
पारखी होइन, म त उपासिका नै हुँ।
तपाईँलाई मनपर्छ नि, त्यसलाई चटक्कै छोडेर छ नि पारखी मात्रै बनिरहने, अब नगाउने क्या, कम गाउने,
यो राजनीतिमा चाहिँ अलि समय अभाव भइराखेको छ।
अब राजनीतिमा डुब्ने, गीत र सङ्गीतमा कम डुब्ने,
राजनीतिमा चाहिँ किन अब मेरो चाहिँ यस्तो बानी छ, जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रमा चाहिँ अलिकति गहिरो तरिकाले नै मेरो
उत्रिने।
काम गर्ने।
काम गर्ने इच्छा छ होइन। पहिलादेखि नै म त्यस्तै हुँ र त्यसै कारणले गर्दाखेरि चाहिँ म जुन क्षेत्रमा लाग्यो अहिले राजनीतिमा आएपछि चाहिँ म त्यतैतिर बढी आफूलाई ध्यान केन्द्रित गरिराखेको छु।
राष्ट्रिय सभामा गीत गाउनको लागि कहिलेकाहीँ माननीयहरूले आग्रह गर्दैनन्?
आग्रह गर्नुहुन्न, तर त्यहाँ पनि होइन
कुराहरू त हुन्छ नि त्यहाँ पनि गीत र सङ्गीतको बारेमा।
होइन हुन्छ। मेरो नेता भीम रावलज्यूले मलाई संसदमा भेटेको बेला भन्नुभएको थियो कि मैले चाहिँ कहिलेकाहीँ कवितामा भन्छु, तपाईँले चाहिँ कहिले गीतमा भन्नुभए पनि हुन्छ नि कोमलजी भन्नुभएको थियो होइन। त्यो त्यस्तो प्रसङ्ग आइपुगेको छैन, समय बोलिदिने गीतमा हो।
अब गीतमा कुनै कुरा जनताको बोलिदिनुहोस् गीतको भाकामा।
मलाई चाहिँ अनि मलाई चाहिँ खुसी लाग्यो, मेरो नेताले चाहिँ मेरो गीत सङ्गीतको महत्त्व बुझेको देखेर मलाई खुसी लाग्यो। त्यस्तो प्रसङ्ग आयो भने म चाहिँ गीतबाटै मेरा कुरा पनि राष्ट्रिय सभामा राख्छु, नआत्तिनुहोस्।
राधिका हमालजी, गीत र सङ्गीतको कुरा गर्दाखेरि अब तिज पनि आउँदैछ।
हजुर हजुर एकदम हजुर।
यसपटकको तिजमा तपाईँको छ नि गीत कतिवटा छ भन्नुहोस् त?
अहिलेसम्म चाहिँ मैले 12वटा गाएको छु।
12वटा गाउनुभयो।
हजुर। अनि अब बढ्ने क्रम चाहिँ छ, कस्तो भने मैले अरूको गाइदिन्छु, त्यही भएर पनि अब बढ्ने क्रम चाहिँ छ। अब तिजको बेला अब सबभन्दा धेरै गाउन पाउने है, भाग्यमानी मान्छे।
दोहोरी गाउनुहुन्छ कि एकल गाउनुहुन्छ यसपटक?
दोहोरी पनि छ तर एकल पनि धेरै गाइरहेको छु। अब कस्तो भने उहाँहरूको डिमान्ड छ त्यो खालको होइन। अब हुन त तिज नारीहरूको भन्ने चलन छ होइन, तर म चाहिँ नारीको मात्रै किन एक्लै होइन, हामी पुरुषसँग सेयरिङ गरौँ न भन्ने खालको हो म चाहिँ। तर त्यसले गर्दा अलिक विकृति भन्ने कुरा पनि छ।
नारी पुरुष मिलेर देश बनाउनु पर्छ।
हजुर बनाउनु पर्छ त्यही त। अनि अब 10-12वटा भनेपछि अनि अब प्रोग्रामहरूको लागि पनि छ होइन। अब तिजकै लागि भनेर धेरैवटा कन्ट्रीबाट चाहिँ होइन, अब एकदम अफर होइन, 6 महिना अगाडिदेखि भनेपछि त होइन अब धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ। र बाँकी छ अब चाहिँ।
अब 3 महिना बाँकी छ तिज आउनलाई,
हजुर। र 3 महिना अगाडिदेखि नै उहाँहरूले त्यो पर्चा पम्पलेट बनाइसक्नु भएको छ क्या। म यसबाट अस्ट्रेलिया जाँदैछु, त्यसपछि जापान। अब चाहेर पनि नेपालमा चाहिँ धेरै वर्ष भयो मनाउन नपाएको, त्यही भएर कहिलेकाहीँ अलिक अगाडिदेखि नै दर खाने कार्यक्रम पनि हुन्छ है। अब विकृति जस्तो खालको कुराकानी आउँछ। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सचिव पनि हुँ। कहिलेकाहीँ अब हिजो मात्रै पनि हाम्रो त्यो बहस भएको थियो, अब विकृतिलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा।
कसरी गर्ने त भन्नुहोस् त यसपटक तपाईँहरू गीतको थिम के छ?
अब यसमा चाहिँ विकृति न्यूनीकरण गर्न चाहिँ एउटाको मात्रै हात छ ले हुँदैन कि। सबभन्दा पहिला त हाम्रो गभर्मेन्टले अब एउटा राष्ट्रिय सभामा गएको मेरो आदरणीय यही क्षेत्रलाई चाहिँ एउटा प्रतिनिधित्व गर्ने व्यक्तित्वकै अगाडि भन्न पाइरहेको छु मैले होइन। कस्तो भने यहाँ व्यक्तिवादी छ, व्यक्तिले चाहिँ बजारमा लगानी गर्ने हो, उहाँलाई के इच्छा लाग्छ त्यो चाहिँ बजारमा आउने हो, त्यसलाई रोक्ने कुनै पनि चाहिँ हामीसँग चिजहरू छैन। इभन हजुरको चलचित्र क्षेत्रमा त सेन्सर बोर्ड छ नि त, तर हाम्रो सबभन्दा मुटु हो लोक सङ्गीत, तर यस कसरी आउने त यसलाई भन्ने कुरा चाहिँ हामीसँग त्यो छेकबार गर्ने कुनै पनि त्यो बोर्डहरू कुनै पनि चिजहरू छैन। हामी त व्यक्तिले त्यो एउटा संस्थाले होइन, एउटा संस्थाले उठाएको कुरा हो, त्यो कतिसम्म लागु हुन्छ त्यो थाहा छैन होइन। तर हामीले चाहिँ हजुर
तर समाजमा विकृति छ, विसङ्गति छ लोकगीतमा।
छ
पछिल्लो समय मेला र महोत्सवमा जाँदाखेरि त जुन किसिमको एउटा छ नि प्रवृत्ति देखिन्छ नि, त्यो सही छ?
हजुर छैन, 100% छैन। र अहिले चाहिँ धेरै न्यूनीकरण चाहिँ भएको छ, यो चाहिँ म भन्छु।
त्यसलाई तपाईँले रोक्न सक्नुभयो?
किनभने त्यो कुनै राज्यको तहबाट भएको होइन, हामी एउटा संस्था जसले चाहिँ गीत हाम्रोमा पठाउनुहुन्छ तब कि हामीले रोक्ने भन्ने हामीसँग त्यस्तो आदेश दिने कुनै पनि त्यो छैन, हामीसँग अधिकार छैन। र पनि हामीले एउटा ल यस्तो गर्नुपर्छ। हिजो चाहिँ हामी स्टुडियोसँग बसेका थियौँ, स्टुडियोका चाहिँ लगभग 20-25वटा चाहिँ स्टुडियोको चाहिँ प्रबन्धकहरूसँग हाम्रो चाहिँ भेटघाट भएको थियो र उहाँहरू पनि धेरैले अहिले त्यो रेकर्डिङबाट सुरु हुने हो
होइन, समाजमा लोकगीत र संस्कृतिको अथवा साहित्य र कलाको जुन सम्मान इज्जत छ, प्रतिष्ठा छ नि, तर गायक गायिकाको कारणले गर्दाखेरि यो क्षेत्र
छ हजुर। गायक गायिकामा पनि कलाकार हुँ भन्ने तर कलाकारिताको बोध गर्न नसक्ने जो हुनुहुन्छ नि, खहरे जस्तो खहरे, त्यो पनि एकछिनको धमिलो, त्यो धमिलो चाहिँ मनस्थिति बोकेर आउने साथीहरूले गर्दा उहाँहरू जुन स्टेजमा हुनुहुन्छ, म यहाँ छु है, मलाई सबैले हेरिरहेको छ, म ऐना हो भन्ने कुरा
विकृतको भण्डार भइसक्यो। तपाईँले ज्योति मगरसँग सँगै गाउनु भएको छ पछिल्लो समय,
गएको छैन। तर उहाँ चाहिँ मेरो जिल्लाको र मेरो रोल्पा कलाकार समाजको सहसचिव पनि हो र मैले अहिले चाहिँ उहाँलाई अब धेरै, हुन त उहाँको प्रसङ्ग आफ्नो ठाउँमा होला होइन, मैले त्यति उ गर्न चाहन्न होइन, एक दुईजना मात्रै साथीहरूलाई कोअर्डिनेट गर्ने कुरा होइन हामीले होइन, धेरैजना हुनुहुन्छ जो चाहिँ पछाडि हुनुहुन्छ, पछाडिबाट आउँदै हुनुहुन्छ र कस्तो भने बिचबाट माथि एकदम छलाङ मार्न खोजिरहनु भएको छ कि त्यो प्रवृत्तिले चाहिँ कुनै पनि क्षेत्रमा, सङ्गीतमा मात्रै होइन, कुनै पनि चाहिँ क्षेत्रमा मान्छे सफल हुँदैन, एकछिन मात्रै हुने हो, फेरि ब्याग हुने हो। त्यसैले सदाबहार सङ्लो भएर बग्नको लागि त त्यही अनुसारको स्ट्रगल हुनु पर्यो नि, त्यही अनुसारको सधैँभरि हुनु पर्यो। त्यसैले म उहाँहरूलाई पनि भन्छु, उहाँ लगायत सबैलाई भन्छु, जसले एकछिनको लागि राम्रो होइन, नराम्रोको लागि चर्चा, अनि एकछिन त्यो पनि राम्रो खालको होइन नि त चर्चा, नराम्रो खालको चर्चाले हुन्छ।
एकछिनको लागि मनोरञ्जनको लागि गीत गाएर मात्रै हुँदैन, सकारात्मक सोच चाहियो।
सकारात्मक सोच चाहियो, म सधैँ भन्छु त्यो चाहिँ अझै एकदम सङ्लो भएर बग्नु पर्यो भन्छु।
राधिका हमालजी, त्यसो एउटा गीत गाउनुहोस् अब।
हे आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भुइँमा, उसले नि आजकल लगाउन सिकी, उसले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा। हजुर
तपाईँहरू दुईमा कुन चाहिँ राम्री हो दर्शकले छुट्याउँछन्।
सबै राम्रो।
कमल ओलीजी ठ्याक्कै भन्नुहोस् अब। बोल्नुभयो नि तपाईँ।
के भन्नु तपाईँले? हामी दुवैजना राम्रा छौँ, राधिका अझ राम्री, स्वर राम्रो छ।
हजुर मैले फेरि दिजु राम्रो मान्छे त धेरै।
केही समयको विश्रामपछि म पुनः आउनेछु धमलाको हमलामा। प्रतीक्षा गर्नुहोस्। कमल ओली र राधिका हमालको विशेष र सनसनी अन्तर्वार्ता हेर्न नभुल्नुहोस्।
धमलाको हमला, धमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु कोमल ओलीजी।
धन्यवाद।
अब तपाईँ राजनीतिक कुरा गरिरहनु भएको छ, देशमा विकास हुनुपर्छ, केपी शर्मा ओली प्रचण्ड जस्तो नेता कोही छैन भनेर तपाईँ 24 घन्टा लाग्नु भएको छ होइन?
24 घन्टा।
तपाईँ कहिले 11 बजे बालुवाटारमा पनि पुगेको मैले देखेको छु राति।
पुग्छु।
राजनीतिमा लागिसकेपछि तपाईँको जीवनमा छ नि के प्राप्त भयो भन्नुहोस् त?
प्राप्तिको लागि लाग्ने होइन नि त राजनीति,
होइन, तर पनि कतिपय मान्छे त प्राप्तिकै लागि लाग्छ नि राजनीतिमा।
होइन। राष्ट्रिय सभामा आएँ, मलाई एउटा ठुलो सिद्धान्त बोकेको पार्टीले आफ्नो कार्यकर्ता बनाउनलाई स्वीकार गर्यो। मान्छेलाई ढोका पनि त चाहिन्छ नि, खोल्नुपर्छ नि होइन। मेरो लागि ढोका खोल्यो, मैले अवसर पाएँ। राष्ट्रिय सभा जस्तो गरिमामय संसदमा, सङ्घीय संसदमा बस्ने मलाई मौका मिल्यो। चिट्ठा गोला प्रथामा पनि 4 वर्ष पर्यो होइन। अनि यो चाहिँ ठुलो प्राप्ति हो। अर्को कुरा चाहिँ सेवा गर्ने मलाई मौका मिलिरहेछ र देशमा चाहिँ नि हामी राम्रो सशक्त पार्टीको रूपमा अगाडि आइरहेका छौँ। हाम्रो उद्देश्य सिद्धान्त बडो चाहिँ नि स्पष्ट छ। हामी विकासमै, अबको समय भनेको विकासकै लागि भन्ने छ। त्यस कारणले गर्दाखेरि यसमा देशले प्राप्त गरिराखेको छ, मैले प्राप्त गर्नुभन्दा पनि।
तर तपाईँ आजको दिनमा राजनीतिमा गइसकेपछि सांसद बन्न सफल हुनुभयो, नेपाल कम्युनिस्ट पार्टीको सांसद बन्नुभयो तपाईँ। कलाकारले राजनीति गर्नु उचित छ?
सबैले राजनीति गर्न उचित छ नि, फरक पर्दैन। तर त्यसमा चाहिँ आफूलाई कुन स्तरमा राख्ने भन्ने कुरा हो। प्रत्यक्ष राजनीतिक प्रणालीमा आफू सहभागी भएर राजनीति गर्ने कि सेवा भावले मात्रै राजनीतिमा सेवा गर्ने कि, विभिन्न चरणहरू छन्। आफूलाई जे मन लाग्छ त्यो
तपाईँ त प्रत्यक्ष रूपमा राजनीतिमा आइसक्नु भएको छ।
हो। म आफ्नै इच्छाले अब कलाकारितामा लामो समयसम्म काम गरेँ, पत्रकारितामा काम गरेँ। अब चाहिँ म देश निर्माणको लागि आफूलाई किन प्रत्यक्ष राजनीतिमा नल्याउने, मुलुकको एउटा आत्मा भनेकै राजनीति रहेछ कि, यो राजनीतिलाई राम्रो बनाउनको लागि मेरो पनि योगदान होस् भन्ने हिसाबले नै हो।
तर तपाईँ राजनीतिमा नहुँदाखेरि जसरी चर्चामा हुनुहुन्थ्यो अहिले त्यति चर्चामा हुनुहुन्न नि तपाईँ कोमल ओलीजी।
होइन, चर्चा पाउनु र चर्चा नपाउनु मेरा लागि केही त्यसले मायने राख्दैन। मैले के काम गरिराखेको छु र त्यसले कतिको अस्तित्व निर्माण गरिराखेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
तपाईँले भन्नुभएको थियो म राजनीतिमा आइसकेपछि मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको थियो मसँग।
मैले अहिले राजनीतिको त एउटा क्लाइमेक्स भनेको सिडी चढ्नु नै हो। जो मान्छे पनि राजनीतिमा लाग्छ भने नीति निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ। सांसद बन्न सक्नेहरू बन्नु पर्यो, मन्त्री बन्न सक्ने मन्त्री बन्न पर्यो, त्यसपछि पुग्ने भनेको त प्रधानमन्त्री नै हो नि।
त्यसो भए तपाईँको पनि अन्तिम एम भनेको, सोच भनेको प्रधानमन्त्री बन्ने
सबै राजनीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरूको चाहना हुन्छ।
होइन? आज तपाईँ खुलासा गर्नुहोस्, धमला कमला हुनुहुन्छ, म प्रधानमन्त्री बन्न सक्छु भनेर तपाईँ किन भन्न सक्नुहुन्न?
नै म किन सक्दिनँ र? प्रधानमन्त्री बन्न नसक्ने होइन, बन्न सक्छु।
त्यसमा केपी शर्मा ओली पछि कोमल ओली यो देशको प्रधानमन्त्री
तपाईँले अहिले यहीँबाट घोषणा गरिदिनुहुन्छ कि क्या हो?
होइन? बताउनुहोस्, किनभने महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्ष म छु हाम्रो देशमा।
तपाईँ खालि हमला गर्नुहुन्छ। होइन, समय आउँछ, समयले निर्माण गर्ने कुराहरू हुन्, त्यसको लागि हरेक कुराले साथ दिनुपर्ने हुन्छ। मेरो काम, मेरो त्याग, मेरो तपस्या, होइन, मैले दिइराखेको सेवाले नै जनताले।
तपाईँलाई पार्टीले विश्वास गर्न सक्छै सक्दैन, प्रधानमन्त्रीको उम्मेदवार बनाउन सक्छै सक्दैन नेपाल कम्युनिस्ट पार्टीले?
अहिले यो कुरा नगरौँ न, समय आइपुगेको छैन।
होइन, राजनीति गर्ने मान्छेको लागि समय बलवान हुन्छ।
म त एउटा कार्यकर्ता हुँ सामान्य, मैले त्यसरी
समयलाई जसले राम्रोसँग व्यवस्थापन गर्न सक्छ त्यो नेता बन्छ।
अवश्य पनि त्यसमा चाहिँ म समय व्यवस्थापन गर्न सक्ने मान्छे हुँ। केही
तपाईँ कम्युनिस्ट पार्टीमा गएर मौकामा चौका हान्न सफल हुनुभयो
मोह चाह छैन। मेरो एकमात्र उद्देश्य भनेको देश र जनताको सेवा हो। तर मैले त्यहाँसम्म सोचेको छैन। म नेपाल कम्युनिस्ट पार्टीको एउटा सामान्य कार्यकर्ता हुँ अहिले, यसरी बुझ्नुहोस्।
होइन? देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
त्यो त छु।
त्यसमा कोमल ओली कति सक्षम छ,
मभन्दा नै, त्योभन्दा मभन्दा पहिला सक्षम व्यक्तित्वहरू, महिला नेत्रीहरू धेरै हुनुहुन्छ, उहाँहरू पनि बन्नुहोला, होइन?
तर पद पायो भने तपाईँ लिन सक्ने क्षमता भएको व्यक्ति त हो होइन?
तपाईँलाई लाग्दैन र?
तपाईँ भन्नुहोस् न।
त्यस्तो सोचेको छैन, समय आयो भने चाहिँ नि हेरौँला।
त्यसमा एउटा गीत गाउनुहोस् आज।
मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा।
राधिका हमालजी, तपाईँ पनि राजनीति यात्रामा आज पनि हुनुहुन्छ,
हजुर सर, हजुर हजुर अच्छा
तपाईँ नेपाली कङ्ग्रेसलाई समर्थन गर्नुहुन्छ।
हजुर।
एउटा कलाकारले पोलिटिकल पार्टीको झन्डा बोक्नु कति उचित हुन्छ भन्नुहोस् त?
अब म चाहिँ के भन्छु भने कलाकार र राजनीति डिफ्रेन्ट हो होइन।
अलि ठुलो स्वरमा बोल्नुहोस्।
कलाकार हुँदै गर्दा सबैको हो, कलाकार सबैको हो होइन, सबैको हो, तर राजनीतिक डिफ्रेन्स छ भनिरहेको छु मैले, पहिल्यै डिफ्रेन्स छ भनिरहेको छु।
कलाकार सबैको, 3 करोड जनताको, तर तपाईँ एउटा पार्टीको कार्यकर्ताको रूपमा सही देखिनु भएको छ आज हाम्रो समाजमा
राजनीति र कला डिफ्रेन्ट छ, त्यसमा कलाकारिता सबैको लागि हुँ र जुन चाहिँ राजनीति छ नि जुन राजनीति छ नि त्यो फेरि एउटाको हो के।
होइन? कलाकारी त सबैको लागि गर्नुपर्छ नि।
कोमल ओली एज अ गीत गाउँदाखेरि त सबैको हो नि त, तर राष्ट्रिय सभामा जाँदाखेरि कहाँबाट जानुभयो? एउटा पार्टीबाट, एउटा त्यतिखेर चाहिँ अब विपक्षीहरूको चित्त दुख्न सक्छ होइन, गीत त्यो हो। त्यसैले म चाहिँ के भन्छु भने हजुर
राधिकाजी, कलाकारहरूले आफ्नो सीमा, दायित्व, जिम्मेवारी वहन गर्नुपर्छ।
त्यही त, कलाकारिता पर्छ, कलाकारबाट पर्यो, फेरि राजनीतिमा आउँदा त त्यो फरक हो नि त।
कलाकारहरूले समग्र देशको प्रतिनिधित्व गर्नुपर्छ।
एकदम त्यो गर्नुपर्छ। पत्रकारको पनि त्यही हो
तर एउटा पार्टीको बखान कलाकारको लागि स्वीकार्य विषयवस्तु हो।
होइन, त्यसको फेरि छुट्टै छ नि त, त्यसको ठाउँ छुट्टै छ। एज अ चाहिँ म राजनीतिज्ञ हुँदा अथवा राजनीतिमा चाहिँ कार्यकर्ता हुँदा म एउटा पार्टीको हुँ नि त, म अहिले नेपाली कङ्ग्रेसको हुँ होइन, छु, सधैँभरि भइरहेको छु होइन, तर गाउँदाखेरि चाहिँ म फेरि डिफ्रेन्ट हो नि त।
तर कलाकारले राजनीति पार्टीको लागि गीत गाउनु हुँदैन।
त्यो चाहिँ गलत हो मेरो विचारमा त। कस्तो भने त्यसमा पनि 3 करोड जनताले मन पराउने फरक छ, गीतका पनि त आफ्ना आफ्ना उहरू छन् होइन, क्राइट छ, एरिया छ, अनि राजनीतिकोबाट गाउँदाखेरि त्यो डिफ्रेन्ट छ। मैले फेरि पनि के भन्छु भने कलाकार र त्यो फरक हो हुन्छ नि। अब यहाँको जुन अब हाम्रो चर्चा छ नि, यसलाई राजनीतिमा गएर भजिँदैन के, त्यहाँ भजाउन पाइँदैन, सकिँदैन, त्यो राजनीति छुट्टै हो होइन। ओहो राधिका हमाल यत्रो चाहिँ हाम्रो सेलिब्रिटी आयो ल भनेर चाहिँ भोट दिने होइन, ओहो कोमल ओली यत्रो गयो भनेर भोट दिने होइन। त्यहाँ चाहिँ आफ्नो स्ट्रगल त्यो छुट्टै हो। मैले भनिरहेको छु नि, टिकट पाउनलाई पनि फरक छ के, त्यहाँ काम गराइको शैलीमा जुनको।
कलाकारहरू राजनीतिमा हाम्रो देशमा सफलै भएका छैनन्।
अब यस्तो हो, सफल नभएको भनौँ भने उदाहरण यही नजिकै भइरहेको बेला किन चाहिँ टाढा जानु होइन,
होइन, उहाँलाई त नेताले मन पराएको हो, प्रधानमन्त्री केपी शर्मा ओलीले मन पराएको हो कमल ओलीलाई त।
त्यो भन्न मिलेन। क्षमता नभएर होइन, होइन क्षमता होइन, गलत हो, क्षमता
गलत, बिल्कुल।
त्यस्तो होइन,
कसरी भन्नुहोस् त गलत, कसरी न्यायपति भन्नुहोस् त?
नेमापति हुनै सक्दैन त्यस्तो व्यक्तिले मन पराएर
त्यो उहाँसँग क्षमता थियो। जस्तो कलाकारितामा कला मन पराउने त हामी जस्तो बिमा कुमारी दुरा दिज्यूलाई मन पराउने धेरै हुनुहुन्छ, हरिदेवी दिदीलाई अथवा अरू कुनै होइन, लक्ष्मी बने दिदी आज धेरै, तर उहाँहरूलाई एउटा पार्टीले टपक्क टिपेर लान सक्दैन नि त। किन सक्दैन भन्दा उहाँसँग त्यो खालको खुबिलिटी योमा छु अथवा त्योमा छु एउटा खालको त्यो हुन्छ नि, त्यो छैन कि हामीसँग भएरै हुने हो कि। त्यसको लागि इम्प्रेस हुन पर्यो होइन। कलाकारले गर्नै हुँदैन भन्ने चाहिँ ममा त्यो म मान्दिनँ, कलाकारले गर्नै हुँदैन भन्ने चाहिँ होइन,
कमल ओलीजी, नेताहरूले मन नपराइकन कुनै पनि कलाकार सफल राजनीतिज्ञ बन्न सक्दैनन्।
त्यो त जो पनि हो, जो पनि, म चाहिँ त्यो भन्छु
होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहनु भएको भए तपाईँ राष्ट्रिय सभाको सांसद बन्न सक्नुहुन्थ्यो?
फेरि।
पार्टीको अध्यक्ष हो, उहाँले स्थायी समितिको बैठकको नेतृत्व अथवा पार्टीको नेतृत्व लिनुभएको छ, उहाँले जिम्मेवारी लिनपर्छ, उहाँले आवश्यक निर्णय गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बेग्लै कुरा हो। तर हाम्रो पार्टीमा चाहिँ यसको फरक प्रक्रिया हुन्छ।
तर तपाईँलाई छ नि राष्ट्रिय सभाको सदस्य बनाउँदाखेरि विवाद भयो, विरोध भयो।
जस्तै होइन होइन होइन, बिल्कुल गलत। जिल्लाबाट
योगेश भट्टराईले त सार्वजनिक रूपमै तपाईँको विरोध गर्नुभएको छ, तपाईँले थाहा पाउनु भएन?
मलाई लाग्दैन,
लाग्दैन।
किनभने गर्नुभयो होला, त्यो बेलाको समयलाई, त्यो बेलाको परिस्थितिलाई विरोध गर्नुभएको पनि हुनसक्छ होइन।
धेरै नेताहरूले तपाईँको विरोध गरेका थिए,
त्यसैले उहाँले विरोध
धेरै नेताहरू रिसाए प्रधानमन्त्रीसँग, ओलीसँग, कमल ओलीलाई किन लिएर गएको भने।
यसमा त्यस्तो हुँदैन कि म भन्दै थिएँ तपाईँलाई, प्रक्रिया जिल्लाबाट सिफारिस हुन्छ होइन, जिल्लाबाट नाम सिफारिस हुन्छ, त्यस पहिला क्षेत्रबाट नाम सिफारिस हुन्छ, त्यसमा पर्न पर्छ, अनि जिल्लाबाट नाम सिफारिस हुन्छ, अनि प्रदेशमा आउँछ, प्रदेशले नाम सिफारिस गरेर बल्ल स्थायी समितिको बैठकले निर्णय गर्ने कुरा हो। त्यसैले यो व्यक्तिले टपक्क टिपेर फलानु फलानुलाई राखौँ भनेर राखिँदैन।
तपाईँलाई नेताले टपक्क टिपेर ल्याएको होइन, शङ्कर पोखरेलले तपाईँलाई टपक्क टिपेर ल्याएको होइन, त्यसपछि प्रधानमन्त्रीलाई भनेको होइन कमल ओलीलाई बनाउनु पर्छ भनेर।
होइन होइन, बिल्कुल होइन होइन, मेरो राजनीतिक ब्याकग्राउन्डै थियो होइन होइन। शङ्कर पोखरेलज्यूको कारणले मेरो पार्टी प्रवेशमा मेरो नेता हो उहाँ, त्यसमा चाहिँ कुनै शङ्का भएन। तर शङ्कर पोखरेलज्यू एकजनाले चाहेर राष्ट्रिय सभा सदस्य हुने होइन कि, त्यसको आफ्नै प्रक्रिया छ
तर शङ्कर पोखरेल नचाहनु भएको भए तपाईँ प्रदेशबाट सिफारिस हुन सक्नुहुन्थ्यो
होइन। प्रदेशबाट सिफारिस गर्ने भनेको त हाम्रो प्रदेशको कमिटी हुन्छ, सचिव सम्पूर्ण
कमल ओलीजी? होइन, कमिटीमा त शङ्कर पोखरेलको बहुमत छ।
होइन, बहुमतको कुरा हुँदैन। हाम्रो संयोजक विष्णु पौडेलज्यू हो होइन, शङ्कर पोखरेलज्यू होइन।
त्यसमा विष्णु पौडेलले तपाईँलाई बनाउनु भएको, शङ्कर पोखरेलले होइन।
अनि हाम्रो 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 भने ऋषिजी,
क्लियर कट बताइदिनुहोस्, तपाईँलाई विष्णु पौडेलले बनाउनु भएको, शङ्कर पोखरेलले होइन।
हाम्रो व्यक्तिले बनाउने होइन कि, व्यक्तिले महासचिवज्यू विष्णु पौडेलज्यू अहिले महासचिव हुनुहुन्छ, उहाँले व्यक्तिगत बनाउने होइन, संयोजक पो हो उहाँको त, तर उहाँको भूमिका चाहिँ हुन्छ, उहाँको भूमिका चाहिँ हुन्छ, किनभने संयोजक प्रदेशको प्रमुखले नै
होइन, कलाकारलाई राजनीतिमा ल्याउनु पर्छ भनेर केपी शर्मा ओलीले बारम्बार भन्नुभएको थियो।
हो हो
तपाईँ आउनुभयो, राष्ट्रिय सभाको सांसद पनि बन्नुभयो, त्यसमा कति प्रतिशत केपी शर्मा ओलीको योगदान छ भन्नुहोस् न तपाईँलाई सांसद बनाउनुको लागि?
भाइ। ओ भगवान, मेरो पार्टीको अध्यक्ष, मेरो प्रधानमन्त्री, म राष्ट्रिय सभामा छु, 100% छ नि,
उसमा केपी शर्मा ओलीले बनाउनु भएको, त्यसमा 100% उहाँकै भूमिका छ, अरूको छैन।
सबैको छ, मेरो पार्टीको अग्रज सम्पूर्ण नेतृत्व होइन।
होइन, तपाईँले भन्नुभयो केपी शर्मा ओलीको 100% छ भनेर भन्नुभयो, अरूको कसरी हुन सक्छ?
अध्यक्ष हुनु भनेकै 100% हो नि, कस्तो कुरा बुझ्नुहुन्न तपाईँ?
होइन, मैले राम्रोसँग बुझेको छु कमल ओलीजी, ठ्याक्कै भन्नुहोस् न आज।
केपी ओली भनेकै 100% अध्यक्ष भनेपछि त हाम्रो प्रमुख भयो नि, पार्टीको प्रमुख
त्यसो भए विष्णु पौडेल, शङ्कर पोखरेललाई केपी शर्मा ओलीको कुरा तपाईँले गर्नुभएको छ,
होइन। मेरो जिल्लाको पनि कुरा गर्दैछु नि, जिल्लाबाट सिफारिस हुन्छ, मेरो जिल्लाको अध्यक्ष टिकाराम खड्काजी हुनुहुन्छ, त्यसपछि बल्ल हाम्रो चाहिने त्यहाँको केन्द्रीय सदस्यहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ जो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूको मिटिङले नाम सिफारिस गर्ने हो कि ऋषिजी? त्यहाँ कुनै व्यक्तिलाई फलानालाई हाल भनेर टेलिफोनमा आउने होइन कि।
तर नेताहरूले विरोध गर्दा गर्दै तपाईँ सांसद बन्नुभयो नि त।
मलाई त विरोध गरे जस्तो लाग्दैन, किनभने उहाँहरू
स्थायी समितिमा तपाईँको नामलाई लिएर
होइन, त्यो बाहिर कुरा चाहिँ सुने, तर मलाई नेताहरू कसैले पनि तपाईँको बारेमा विरोध भयो भन्ने कुरा चाहिँ भन्नुभएको छैन।
रणाको मच्चेको थियो।
मलाई लाग्दैन उहाँहरू जस्तो विद्वान नेताहरूले चाहिँ मेरो बारेमा होइन, फेरि ठाकुर गैरेजीसँग जोडेर तपाईँको नाम आयो भनेर केही पत्रकारहरूले पनि भन्नुभयो। ठाकुर गैरेजीको क्लस्टर र मेरो क्लस्टर फरक हो, म महिलाको कोटाबाट हो, ठाकुर गैरेजी चाहिँ नि खुल्ला कोटाबाट आउन सक्ने व्यक्ति, त्यसैले हाम्रो केही पनि त्यसमा मिलेकै छैन त कसरी मेरो विरोध हुन सक्छ होइन? त्यसैले मलाई लाग्दैन। कथम कदाचित कुनै नेताहरूले आफ्नो कुरा राख्नु भएको हो भने चाहिँ त्योबाट थाहा पाउनुहोस्।
किनभने पार्टीमा अब योगदान गर्नु पर्दैन, कोमल ओलीले जस्तो छ नेताहरूलाई गएर भेटे हुन्छ र जो पनि सांसद बन्न सक्छ भनेर योगेश भट्टराईको टिप्पणी आएको थियो। कम्युनिस्ट पार्टीमा अब योगदानको कुरा छाया पर्यो अरे, अब त्यहाँ सङ्घर्षको कुरा।
मलाई लाग्दैन, होइन, मलाई लाग्दैन। योगेशजी चाहिँ मेरो एउटा राम्रो साथी पनि हो र मलाई लाग्दैन कि उहाँले चाहिँ मेरो त्यति साह्रो विरोध गर्नुभयो होला भन्ने लाग्दैन। यदि गर्नुभएको रहेछ भने पनि त्यो बेलाको समय परिस्थिति हेरेर पनि होला र उहाँहरूले यदि केही केही कतै कतै विरोधका आवाजहरू आएका थिए त्यो बेलामा जब मेरो नाम प्रस्तावित भयो, तर त्यसलाई चाहिँ ऋषिजी मैले सकारात्मक रूपमै लिएको छु होइन, कुरा सोध्न दिन्न मेरो। अनि किन लिएको छु भने कमसेकम उहाँहरूले चाहिँ यो पार्टीले गरेको निर्णयप्रति, पार्टीप्रति उहाँहरू कति चिन्तित हुनुहुँदो रहेछ होइन भन्ने कुराले पनि त्यसरी मैले लिएको छु। र मैले अब काम गरेर देखाउने मौका छ नि त, त्यसैले गर्दाखेरि उहाँहरूलाई मलाई लाग्छ
त्यसमा एकजना कलाकार राष्ट्रिय सभामा पुगेको छ, नेपाल कम्युनिस्ट पार्टीको एकजना मात्रै होइन।
पछुतो हुँदैन, पछुतो हुँदैन उहाँहरूलाई।
राधिकाजी, अब कङ्ग्रेसले चाहिँ कलाकारलाई पछिल्लो समय अवहेलना गरेको छ, अपमान गरेको छ, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
हजुर, म मान्दिनँ। कङ्ग्रेस ठुलो पार्टी हो होइन, अब त्यहाँको सानोभन्दा सानो तहमा रहेको मान्छेको नि एउटा हैसियत छ होइन।
तर कुनै ठाउँमा पुगेन नि राष्ट्रिय सभाको कलाकारहरू, कोमल ओली जस्तो तपाईँहरूको पार्टीबाट खोइ।
अब होइन, त्यसो त अब होइन, यसबाट अब पार्टीले नै एउटा होइन ठुलो पार्टी हुँदा हुँदै पनि एउटा चाहिँ हार बेहोर्नु परिरहेको छ होइन, एउटा स्थिति छ, एउटा परिस्थिति छ होइन। त्यसैले हामी सबैजना अब एकदम पोजिटिभ छौँ, एकदम ठिक छ, जे गरिरहेको छ ठिक छ, एकदम एकदम सिधा सिधा।
एकदम क्लियर कट है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। राधिका हमालजी, पार्टी सभापति शेरबहादुर देउवाले गरेको काममा तपाईँको कम्प्लेन छैन।
हजुर हजुर, उहाँ नै प्रमुख हो, एकदम प्रमुखले गरेको कुरा जति पनि अब हामी सबै त्यो एकदम ठिक छ।
उसमा शेरबहादुर देउवाले जे गर्नुभएको छ ठिक गर्नुभएको छ काङ्ग्रेसमा। अहिले युवा नेताहरूले विरोध गरेका छन् शेरबहादुरको कार्यशैलीलाई लिएर, तपाईँको विरोध छैन।
कस्तो होइन, कस्तो विरोध पनि मान्य हुने, त्यही अगाडि नै कालो झन्डा देखाउन पर्ने त्यस्तो स्वतन्त्रवाला हो नि त हाम्रो नेपाली कङ्ग्रेस त, त्यस्तो चाहिँ डेमोक्रेसी एकदम पाउँछ।
उसमा नेताको बारेमा गीत गाउनु भएको छ नि, गाइदिनुहोस् आज तपाईँले।
नेताको बारेमा ल सबै नेतालाई हो त्यो चाहिँ। हे हामी सबै जनताको कुरो, ए नेताज्यू हुन्छ कि अधुरो, बैठक बस्दै आउने, बैठक बस्दै आउने, कुनै टुङ्गो नलाउने, खै कसरी जनताले चित्त बुझाउने, बैठक बस्दै आउने, भत्ता मात्रै पचाउने, खै कसरी जनताले चित्त बुझाउने।
हमलाको हमला, हमलाको हमला।
किन
अहिलेको अवस्थामा छ नि, जसरी हाम्रो देशमा बहुमतको सरकार छ, जनताहरू उत्साहित पनि छन्, विकास र समृद्धि होस् भन्ने जनताको चाहना छ।
हजुर हजुर हजुर
5 वर्ष एउटा प्रधानमन्त्रीले काम गर्न पाउनुपर्छ राधिका हमालजी। अब ठ्याक्कै त्यसलाई मिलाएर एउटा गीत गाउनुहोस् कोमल ओलीको बारेमा, ठ्याक्कै
हजुर हजुर। हे विकास भए हाम्रो मन रुँदैन, सरकारको है त्यो गति चाहिँ रोकिनु हुँदैन, बैठक बस्दै आउने, बैठक बस्दै आउने, कुनै टुङ्गो नलाउने, खै कसरी हामीले चित्त बुझाउने।
कमल ओलीजी गाइदिनुहोस्,
अब टुङ्गो लाग्छ, पुग्यो, thank you. अब चाहिँ टुङ्गो लाग्छ, त्यस्तो हुँदैन होइन। समृद्धिको कुरा तपाईँ पनि त प्रधानमन्त्रीसँगै चाइना जानुभएको थियो, तपाईँ भारत जानुभएको थियो।
गीतमै गाइदिनुहोस् न कमल ओली। हजुर,
अहिले पनि हामी जुन गतिमा अगाडि बढिराखेका छौँ यो हेर्दाखेरि चाहिँ अब जनताले चाहिँ चित्त नबुझाउने दिन आउँदैन। यसमा कसैले पनि एक्सक्युज माग्ने ठाउँ छैन। त्यसैले गायक गायिकाले पनि अब यस्तो गीत गाउनै पर्दैन, म तपाईँलाई ठोकुवा गरेर भन्छु,
अब त्यसो भए गायक गायिकाले नेताहरूको बारेमा गीत गाउनु पर्दैन।
गाउनु पर्दैन। यदि त्यस्तो गाउनु पर्ने दिन आएछ भने हैन, त्यो सायद यो अब यो राजनीतिको अन्तिम समय होला। हैन भने यसपटक केही न केही लक्ष्यका साथ, दृष्टिकोणका साथ राजनीति अगाडि बढेको छ। त्यो दृष्टिकोण र त्यो लक्ष्य भनेकै विकास र समृद्धि हो। त्यो चाहिँ फुलफिल हुन्छ, यसमा ढुक्क हुनुभयो हुन्छ। अनुहारमा मुस्कान ल्याउने नै प्रतिबद्धता छ सरकारको, पार्टीको र हरेक सांसदको, हरेक मेकानिजमको। अहिलेको स्थानीय बडीको पनि, स्थानीय सरकारको पनि लक्ष्य त्यही हो, प्रदेश सरकारको लक्ष्य पनि त्यही हो र सङ्घीय सरकारको लक्ष्य पनि त्यही हो। यदि यो परिपूर्ति भएन भने जनताले त्यस्तो भएन भनेको कुरै नगरौँ, हुन्छ। त्यसैले यस्तो गीत गाउनु पर्दैन।
त्यसो भए तपाईँ गीत मार्फत आज भनिदिनुहोस् हुन्छ भनेर। ल होइन होइन होइन, एउटा जनतालाई आश्वस्त पारिदिनुहोस्, किनभने तपाईँले भन्नुभएको छ अब गीत गाउनु पर्दैन, नेताहरू सुध्रे, नेताहरू सप्रे,
फेरि गीत मार्फतै भनिदिनुहोस् भन्नुहुन्छ फेरि। नै अब भएन, अब अभावको गीत गाउनु पर्दैन, अब सधैँभरि
नेताहरूलाई दबाब दिने गीत गाउनु पर्दैन।
पर्दैन, अब सधैँभरि दुःखका गीत, पीडाका गीत, हैन, रोजगारी नपाएका गीत गाउनु पर्दैन।
त्यसो भए मनोरञ्जनको गीत गाउनुहोस् न तपाईँ आज नेताहरूलाई साक्षी राखेर।
केही समय लाग्ला, हैन। तपाईँले ऋषि धमलाको हमलामा पनि नेताहरूलाई सधैँ हमला गर्ने चान्सै पाउनुहुन्न। अब तपाईँ चाहिँ त्यति ढुक्क हुनुहोस्। तर केही न केही सुधार गर्नुपर्ने कुराहरू छन्, त्यही सुधारोन्मुख अवस्थामा पनि छौँ हामी, हैन। तर हामी यस्तो गरेर अबको युवा पुस्ता, अबको देश, अबको जनता को चाहना परिपूर्ति गर्नु, आवश्यकता परिपूर्ति गर्नुको विकल्प छैन। यसैमा चाहिँ नि हामी ढुक्क भए हुन्छ। तपाईँलाई मैले भने नि, तपाईँले
त्यसो भए एउटा गीत गाउनुहोस् त आज तपाईँ अब फेरि समृद्धि र विकासको गीत गाइदिनुहोस् कोमल ओलीजी तपाईँ।
स्रोत साधनको सदुपयोग गरे कल कारखाना खोलिन्छन् गाउँभरि, स्रोत साधनको सदुपयोग गरे कल कारखाना खोलिन्छन् गाउँभरि, शून्य भयो गाउँ र घर गर्नै छाड्यौँ खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग स्वदेश बस्ने, यो चालाले देश विकासमा भाथ्यो ठुलो क्षति, यो चालाले देश विकासमा भाथ्यो ठुलो क्षति। अब हुँदैन।
राधिका हमालजी, उहाँले भन्नुभयो अब गीत गाउनु पर्दैन नेताहरूको बारेमा, सही हो?
हजुर। अब त्यस्तो भए त धेरै राम्रो होइन, त्यस्तो भइदिए राम्रो होइन, तर त्यो अहिले नै भन्न सकिने अवस्था छैन। अहिले अब पार्टी जेसुकै होला, तर सरकारमा गएपछि सरकार हाम्रो पनि हो, मेरो पनि हो होइन, हामी सबैको हो होइन। तर जस्तो भने उसले त्यस्तो राम्रो गति लिँदे, त्यसरी गर्दे भने जस्तो भइदिए त धेरै राम्रो नि। हामी सबैले खोजेकै त्यही होइन र, हो नि होइन। सायद जोसुकैले गरोस् राम्रो भइदिए हुन्थ्यो भने यो समस्याहरू सबै निर्मूल भइदिए हुन्थ्यो, हामीले कोमल दिदीले भने जस्तै भइदिए हुन्थ्यो, असाध्यै राम्रो भइदिए त। तर नहुनमा पनि त्यहीँ भित्रै छ क्या, विरोध गर्ने पनि उहाँभित्रै हुनुहुन्छ नि त। त्यसैले टाढा त्यही त हो नि, उसको लागि घरभित्रै के अरे टाढाको मान्छेलाई खोज्नु पर्दैन अरे क्या, राम्रो गर्दैछ र त्यसको जरा काट्नु छ भने टाढा जानै पर्दैन अरे, घरभित्रबाट सुरु हुँदैछ उहाँहरूको। त्यही माथि अब हामी त सधैँभरि शुभकामना दिने र राम्रो होस् भन्न चाहने मान्छे हौँ हामी होइन।
पशुपति शर्माले उहाँलाई सांसद बन्नुपर्छ, राजनीतिमा आउनुपर्छ भनेर गीत गाउनुभयो, तपाईँ अब कोमल ओलीले बिहा गर्नुपर्छ भनेर गीत गाउनुहोस् आज
गाउनुभयो।
तपाईँ खाली,
ठ्याक्कै।
ए यसै पनि पियरे भन्न पाऊ यही वर्षमा अथवा अर्को वर्षमा है दिजु। ए भिनाजु के छ हाल भन्न पाऊ बिहे गर्नुहोस् है।
तपाईँ जमानादेखि मेरो पछि लाग्नुभएको छ।
ए दिदी अझै सिउँदो खाली छ शिरमा सिन्दुर खै। ल
कोमल ओलीजी अब बिहा कहिले गर्ने ठ्याक्कै भन्नु, सांसद पनि बन्नुभयो, आज खुलासा गरिदिनुहोस्।
अब देशको सेवा गर्ने हो नि ऋषिजी।
होइन, देशको सेवा पनि गर्ने, घरको सेवा पनि गर्ने, मिलेर गर्ने
गर्ने।
मलाई चाहिँ देशको सेवामै बढी इच्छा छ।
होइन। देशको सेवा पनि गर्नुहोस्, तर घरको सेवा गर्ने मान्छे पनि चाहिन्छ तपाईँलाई, तपाईँको सेवा गर्ने मान्छे पनि चाहिन्छ।
यसमा चाहिँ प्लेटोले भनेका छन् कि पोलिटिक्स गर्ने मान्छेहरू चाहिँ अनम्यारिड हुनुपर्छ र आइरन हार्टेड हुनुपर्छ भने।
उसो भए तपाईँ विवाह नगर्ने निष्कर्षमा पुग्नुभयो। अब
अनि राजनीति गर्ने मान्छेमा हुनुपर्ने जुन गुण प्लेटोले भनेका छन् त्यो ममा छ के।
त्यसो भए राजनीतिमा तपाईँ जसरी जमिसक्नु भएको छ नि, अब विवाहमा तपाईँ रम्न सक्नुहुन्न हो?
मलाई इन्ट्रेस्ट छैन।
विवाहमा रुचि छैन। तपाईँले भन्नुहुन्थ्यो म विवाह नगरिकन बस्दिनँ भनेर मसँगै कार्यक्रममा,
मलाई देशको सेवा गर्ने इच्छा छ, देश
होइन? तपाईँले पहिला भन्नुभएको थियो नि त म विवाह गर्छु
विवाहले रोक्दैन,
र
भनेर।
यो यो त्यो त्यो चाहिँ भएन दिजूको, विवाहले रोक्दैन क्या देशको सेवा गर्नलाई।
जनताको सेवा गर्ने इच्छा छ।
यसमा चाहिँ रङ पोइन्ट छ है दिजु।
आफ्नो आफ्नो विचार हो हैन।
उहाँकै
विवाह गरेर पनि धेरै सफलता प्राप्त गरेकाहरू पनि छन्। बिहे गरेर जीवनलाई चाहिँ अप्ठ्यारो महसुस गर्न पर्ने अवस्था सिर्जना भएका व्यक्तिहरू पनि छन्।
त्यो त आफूमै भर पर्ने कुरा हो।
त्यसैले गर्दा आफूमा भर पर्ने कुरा हो।
तर म चाहिँ के भन्छु भने सबभन्दा त्यो चाहिँ एउटा प्रकृतिले दिएको होइन, अब त्यो नगर्नु भनेको नियमहरू उल्लङ्घन गर्नु हो क्या, त्यसैले उल्लङ्घन गर्दै हुनुहुन्छ।
कमल ओलीजी,
म त एकदम चाहन्छु दिजूको घर जाउँ होस् होइन, एकदम राम्रो होइन, भिनाजु पनि त्यही खालको बुझेको।
Thank you.
हजुरकै पार्टीमा अहिले चाहिँ जुन मिलेर आउनुभयो होइन, चाहिँ प्रचण्डजी असाध्यै राम्रो होइन, घरजम पनि राम्रो भएको, अब देशलाई एकदम हाँक्न सक्ने पनि भएको होइन, हो नि त।
त्यो त सबैको छ नि, शेरबहादुर देउवाजीको पनि के कमी छ र,
त्यस्तै अब उहाँको त झन् अब आर्जु भाउजू झन् तगडा नि, धेरै राम्रो होइन।
हैन? सबैको
त्यसैले दुइटैको भयो भने झन् के त जोर जोर ऊ हुँदो रहेछ क्या, बल बल
ठिक छ उहाँहरूको लागि, तर मेरो लागि चाहिँ नि हैन, मैले
बिजोर बल भइरहेछ क्या। त्यसैले म त अनुरोध गर्छु।
त्यसो भए तपाईँ विवाह नगर्ने हो त आज खुलासा गरिदिनु, ठ्याक्कै भनिदिनुहोस्।
त्यस्तो
होइन, एकदम तपाईँले भन्नुभयो नि त अहिले नगर्ने निष्कर्षमा पुगेको छु भने त्यो सही हो?
रुचि छैन मलाई बिहे गर्न।
विवाहको रुचि छैन, नहुन सक्छ अब विवाह।
मलाई देशको सेवा गर्ने इच्छा छ, जनताको सेवा गर्ने इच्छा।
नेताहरूले तपाईँलाई मन पराएका होला नि धेरैले,
त्यस्तो
विवाहको प्रस्ताव राखेका छैन नेताहरूले?
राजनीति गर्न गएको हो त्यहाँ, बिहे गर्न अथवा चाहिँ दुलाहा खोज्न गएको होइन त्यहाँ। त्यसैले त्यसरी म कहिले पनि सोच्दिनँ र हेर्दिनँ पनि।
नेताहरूले चाहेका होला नि त कमल ओलीलाई।
होइन, त्यस्तो हुनै सक्दैन। त्यो एउटा फ्यामिली परिवार हो, त्यो परिवारको परिवारभित्र कदापि त्यस्तो नजर हुँदैन।
तपाईँले चाहने पनि छन् र तपाईँलाई चाहने पनि होला नि त्यहाँ त।
चाहने त अब मेरो सबै पार्टीका केन्द्रदेखि गाउँ लेभलसम्मका सबै मेरा नेता कार्यकर्ता सबैसँग मेरो राम्रो छ नि पार्टीभित्र। त्यसैले नराम्रो हुने नचाहने भन्ने कुरा भएन, म सबैलाई चाहन्छु।
तपाईँले चाहेको कुनै नेता छ आज यो नेतासँग बिहा गर्न पाए हुन्थ्यो भनेर?
ओ नो नो, यस्तो कुरै नगर्नुहोस्, बिल्कुल वर्ष भन्दैछु, कुरै नगर्नुहोस्।
स्पष्ट भन्नुहोस् है,
मैले त्यसरी म पार्टीमा, मेरो पार्टीभित्र, मेरो पार्टीमा मेरो मेरो ओ बिहा गरेर मन्त्री हुने इच्छा छैन मलाई।
फलाना नेतासँग विवाह गर्न पाए हुन्थ्यो, भोलि मन्त्री बन्न पाए हुन्थ्यो भने वा वा तपाईँले सोच्नु भएको छ।
बिहा गर्न चाहिँ बिहा गरेर मन्त्री बन्ने राजनीति होइन मेरो, होइन, व्यक्तिवादी राजनीति होइन मेरो। कसैको म चाकडी गरेर राजनीति गर्न खोज्या पनि छैन।
तर पुरुषको समर्थन भयो भने तपाईँ सफल हुन सक्नुहुन्छ नि कमल ओलीजी।
असम्भव, असम्भव। त्यो चाहिँ योग्यता र क्षमतालाई गर्ने समर्थन हो।
राम्रो योग्य पुरुषले तपाईँलाई समर्थन गर्यो भने तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ, महिला नेत्री बन्न सक्नुहुन्छ।
योग्यता र तपाईँलाई भ्रम रहेछ, तपाईँलाई भ्रम छ ऋषिजी।
होइन होइन, पुरुषको पनि सहयोग चाहिन्छ तपाईँलाई, किनभने आज हाम्रो देशमा महिला र पुरुष मिलेर मात्रै विकास र समृद्धि गर्न सक्छौँ।
योग्यता र क्षमता छ भने अवश्य पनि सम्भव छ हो। त्यसमा मेरो आपत्ति छँदै छैन,
अनि तपाईँले विवाह गरिदिनु भयो भने तपाईँको परिवारमा छ नि एउटा सक्षम पुरुष।
आपत्ति छँदै छैन। सक्षम पुरुषले राजनीति गर्न सफल हुने भन्ने कुरा नसोच्नुहोस्, त्यतातर्फ मेरो मनै छैन, त्यसरी राजनीति गर्नु पनि छैन। कुनै नेता मेरो पार्टीमा, कुनै नेता कार्यकर्तामा म यस्तो गरौँला भनेर, बिहे गरौँला, फलानालाई हेरौँला भनेर राजनीति सुरु गरे पनि होइन। म चाहिँ बडो आफूलाई आत्मशुद्धि र चाहिँ नि सत्मार्ग, सचेतना, सद्भाव लिएर चाहिँ राजनीति गर्ने हो। त्यसैले सद्विचार छ मेरो। यसमा यस्तो कुरा चाहिँ नि बिल्कुल कुनै पोइन्ट
कमल ओलीजी ठिक छ, सुन्नुहोस्, विवाहको कुरा च्याप्टर क्लोज भयो तपाईँको लागि जीवनमा।
वान पनि छैन।
राधिका हमालजी, अब विश्वकप एकदम घम्सा घम्सीका साथ अगाडि बढिरहेको छ, विश्वकप भइरहेको छ।
हजुर, घम्सा घम्सी एकदम बढिरहेको छ। हजुर।
यसपटक तपाईँले रुचाएको खेलाडी को हो भन्नुहोस् त, मनपर्ने
मैले चाहिँ मन त धेरै पराएको छु होइन, तर मैले मन पराएको कन्ट्री र चाहिँ उसले चाहिँ हार्यो अर्जेन्टिना होइन, मेसी मनपर्ने मेसी अर्जेन्टिना होइन।
तपाईँलाई मनपर्ने खेलाडी मेसी, राष्ट्र पनि अर्जेन्टिना।
तर मैले चाहिँ जित्दै जान्छ नि, त्यसलाई समर्थन गर्दै जान्छु कि, किनभने त्यहाँ हाम्रो नेपालको अथवा हुन्छ नि हाम्रो चाहिँ उसको प्रतिनिधित्व छैन। अस्तिसम्म हाम्रो एसियाको जसले प्रतिनिधित्व गरिरहेको थियो, जापानबाट खेलिरहनु भएको थियो होइन, त्यसलाई पनि हो होइन। तर मैले चाहिँ जित्दै जानेको आगो बल्छ नि त्यसलाई ताप्नेवाला।
कोमल ओलीजी, तपाईँलाई मनपर्ने खेलाडीको हो विश्वकपमा यसपटक?
अहिले यसो हेर्दाखेरि मुसा नै लाग्यो, उसको गोल हान्ने तरिका एकदम ठिक छ, खेल पनि धेरै राम्रो, उनीहरूको पासिङ सिस्टम र मुसाको गोल हान्ने तरिका एकदम राम्रो लाग्यो।
हो, राष्ट्र पनि कुन?
राष्ट्र त अब यसचोटि मेरो विचारमा नयाँ राष्ट्रहरू उदाउँछन् विश्वकपले, मलाई लाग्छ।
ब्राजिल हो? कुन राष्ट्र आउला नयाँ?
पुरानो देशहरू चाहिँ मलाई अलि गाह्रो गाह्रो परिरहेछ उनीहरूलाई होइन, र जर्मनी पनि अगाडि आउन सक्छ जस्तो लाग्छ।
अब जाँदा जाँदै गीत गाइदिनुहोस्,
हजुर, जाँदा जाँदै
राधिकाले गाउनुहुन्छ।
राम्रोसँग गीत गाइदिनुहोस् आज।
अब जाँदा जाँदै गाउने भनेपछि त
एकदम दुवैजनाले एउटा गीत गाइदिनुहोस्।
लाहुरबाट लाहुरे आयो बोकाएर भारी, लाहुरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ सारी, नाचेको हे नाचेको है नमजानेर, नचायो लाहुरेले तानेर, नचायो लाहुरेले तानेर, कुर्सी छैन बसन पिँढीमा, पाइन्न जोबन एक खिल्ली बिडीमा, एक खिल्ली
आहा,
कमल ओलीजी, अब तपाईँ गाइदिनुहोस्,
बिडीमा पाइँदैन है।
thank you,
beet मारिदिनुहोस्। होइन होइन होइन
धन्यवाद। तपाईँलाई म यत्तिकै बिट मारेँ।
होइन, यो कार्यक्रमको बिट मार्ने काम तपाईँको आज।
होइन, धन्यवाद तपाईँहरू सबैजनालाई। ऋषि धमलाको हमला हेर्नुभयो होला, यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। ऋषिजीलाई धेरै धेरै धन्यवाद छ। हिमालयन टेलिभिजनको यो चर्चित कार्यक्रम धमलाको हमलाबाट आज म अतिथिको रूपमा आएकी कोमल ओली आज्ञा चाहन्छु। नमस्ते।
हस् त, नमस्कार नमस्कार, thank you so much. हस् नमस्कार, यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु।
एकदम एकदम।
Thank you so much.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।